नेपाल प्रहरी मध्य प्रदेश कार्यालयको नाममा प्रहरी वरिष्ठ हवलदार महेन्द्र महतोको नेतृत्वको टोलीले आतंक मचाएको समाचार प्राप्त भएको छ। नेपाल प्रहरी मध्य प्रदेश कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उमा प्रसाद चतुर्वेदीको सबै थोक हेर्ने म नै हुँ भनी प्रहरी वरिष्ठ हवलदार मोतीलाल पटेल र उमा महरा चमार व्यापारी प्रहरी कार्यालय र सर्वसाधारण आतंकित बनाइरहेको समाचार स्रोतले जनाएको छ। प्रहरी वरिष्ठ हवलदार महेन्द्र महतो दरबन्दी सीआईबी र उनका सहयोगी पटेल र चमार दरबन्दी मध्य प्रदेश प्रहरी कार्यालयमा रहे पनि यो शक्तिशाली घुमुवाहरू मधेसको प्राय सबै जिल्लाहरूमा घुम्दै असुली धन्दा जोडतोडका साथका लागि परेका प्रहरी स्रोतको दावी रहेको छ। महतोको दरबन्दी सीआईबीमा भए पनि उनी मध्य प्रदेशका प्रहरी कार्यालयको घुमुवाहरूको आफै असुली गरिरहेका छन् भने उनका सहयोगी पटेल र चमार पनि ड्युटी नगरी प्राय सबै जिल्लाहरूमा पुगी कहिले व्यापारी त कहिले प्रहरी युनिट डीआईजी चतुर्वेदीको नामले धम्क्याई रकम असुली गरिरहेको जनाएको छ। म डीआईजीको घुमुवा हो, कुनै पनि तस्करी लाइन चलाउनु छ भने मेरो अनुमति बिना चलाउन पाउँदैन, पहिला कति दिनुहुन्छ फिक्स गर्नुस् अनि मात्र काम गर्न पाइन्छ भनी व्यापारीहरूसँग धम्की लगाउँदै मासिक करोडौं असुली तस्करी लाइन दिने गरेका एक व्यापारीले नाम नछापी शर्तमा बताएका छन्। यसैगरी प्रहरी युनिटमा पुगी डीआईजी साहबको भाग मासिक छुट्याउनु पर्ने भन्दै आएका ती स्रोतहरूको दावी रहेको छ। हुन त डीआईजी चतुर्वेदी मध्य प्रदेश प्रमुखको रूपमा जिम्मेवारी सम्हालेदेखि केही मात्रामा तस्करी लगायत अवैध कारोबारमा कमी आए पनि वरिष्ठ हवलदार महतो र उनका सहयोगीहरूले डीआईजी चतुर्वेदीका नाममा तस्करी र अवैध कारोबार लाइन सुचारू गराउन सफल हुँदै आएको बताएका छन्। डीआईजी चतुर्वेदी तत्कालीन समयमा सिराहाका डीएसपी रहेको बेला मध्य प्रदेशको घुमुवा रूपमा महतो र कार्यरत रहेका थिए। सोही समयदेखि चतुर्वेदीसँग राम्रो सम्बन्ध रहेको कारण महतो हाल मध्य प्रदेश घुमुवाको रूपमा खटी असुली धन्दा चलाइरहेको प्रहरी स्रोतका कथन रहेको छन्। वरिष्ठ हवलदार महतो र उनका सहयोगी पटेल र चमार विगत 10 वर्षदेखि मध्य प्रदेशमै अड्डा जमाई बसेका छन्। केही समयपछि डीआईजी बसन्त कुँवर प्रदेश आउँदा यो शक्तिशाली घुमुवाहरूको खबर आचरण र बानी व्यवहारका कारण उनीहरूको सरुवा अनियन्त्रण गरेका थिए। तर यो डीआईजी चतुर्वेदी मध्य प्रदेशमा आएपछि तिनैजना बदनाम छविका घुमुवाहरू पुनः मध्य प्रदेशमा रजगज सुरु गरेका बताएका छन्। महतो, पटेल र चमार तिनैजना बदनाम घुमुवाहरूले हाल सिराहा, सप्तरी, महोत्तरी र धनुषा आर्थिक आतंक मचाएका छन् भने मध्य प्रदेश बाँकी जिल्लाहरूमा मासिक रूपमा पुगी प्रहरी प्रमुखसँग महतोले असुली गरी लैजाने गरेका समाचार स्रोतले जनाएको छ। यसमार्फत नेपाल प्रहरी प्रमुख प्रहरी निरीक्षक ध्यान पुगाउन आवश्यक रहेको सचेत नागरिकहरूको भनाइरहेका छन्।